सत्तारूढ दल नेकपा एमाले काठमाडौं महानगरपालिकाले पठाएको जरिवाना सहितको पत्र बुझ्न अस्वीकार गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेको महानगरपालिकाको टोलीलाई नेकपा एमाले केन्द्रीय कार्यालयले आफूहरू आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको हो। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले नेकपा एमाले केन्द्रीय कार्यालय कार्यक्रमको आयोजक नभएकाले आयोजकलाई नै चिठी बुझाउन महानगरको टोलीलाई आग्रह गरेका हुन्।
नगर प्रशासनले, महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ हैन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई के विनम्र आग्रह गर्दछु भनेदेखि जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु।
शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक एमाले जिल्ला कमिटी काठमाडौँ, ललितपुर र भक्तपुर भएकाले आयोजकहरूलाई नै पत्र बुझाउन एमाले आग्रह गरेको छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले स्टन्टबाजी गरेको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अघि बढाउन पनि एमाले भनेको छ। शुक्रबार एमाले गरेको जागरण सभामा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरले जरिवाना पत्र लेखेको थियो। कार्यक्रम नसकिँदै सञ्चार माध्यममा पत्र पुगेको भन्दै एमाले नेताहरूले आक्रोश व्यक्त गर्दै आएका छन्। एमाले कार्यक्रम गरेका हरेक ठाउँमा सरसफाई गरेको दावी समेत गरेको छ।